उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा हालसम्म 4 पटक बैठक बसेको छ। अहिलेसम्म मुलुकमा कुनै पनि संक्रमण भएको छैन। विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिम क्षेत्रमा राखेको अवस्थामा संक्रमण भइहालेमा त्यो बेलाको तयारीका लागि अहिलेदेखि नै क्वारेन्टाइन सेन्टर र आइसोलेसन वार्ड तथा उपकरणहरू र उपचारका लागि चाहिने यन्त्रहरूको आपूर्ति बढाउने निर्णय बैठकले गरेको छ।
यहाँ लिएको रणनीति भनेको के छ भने प्रवेशमै रोक लगाउने नम्बर 1, नागरिकहरूको सचेतना अभिवृद्धि गर्ने नम्बर 2, निगरानी र क्वारेन्टाइनको व्यवस्थापन अझ प्रभावकारी गर्दै लैजाने नम्बर 3, र बिरामी आइहाल्नुभयो भने उहाँहरूको उपचारलाई र त्यसको व्यवस्थापनलाई अलग ढङ्गले प्रभावकारी तुल्याउँदै लैजाने।
समितिले हालसम्म गरेका महत्त्वपूर्ण निर्णय: कोरोनालाई कडा रोगको सूचीमा राख्ने, उपत्यकामा 120वटा आइसियु बेड र उपत्यका बाहिर 100 आइसियु बेड निर्माण गर्ने, उपत्यकाभित्र 1000 आइसोलेसन बेड निर्माण गर्ने, कोरोनाको चेक जाँचमा खटिएका डाक्टर र नर्सलाई 75% भत्ता दिने, 20,000 थान safety kit, personal protection equipment, 10,000 diagnostic kit र 1000 थान थर्मल गन खरिद गर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै आन्तरिक उडान भर्ने विमानस्थलमा प्रस्थान गर्ने यात्रुहरूको पनि स्क्यान गर्ने, संक्रमण रोकथाममा खटिएका सञ्चय कोषका बचतकर्ता र त्यसबाहेकका कर्मचारीलाई र स्वास्थ्यकर्मीलाई 10 लाख रुपैयाँको बीमा सुविधा दिइने। यस्तै सरकारले उपत्यकाभित्र 120 आइसियु बेड र 1000 आइसोलेसन वार्ड राख्ने निर्णय गरेको छ।
कहाँ कति आइसियु बेड र आइसोलेटेड बेड निर्माण गर्दै? स्थान शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 100वटा। किर्तिपुर आयुर्वेद अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 200वटा। नेपाली सेनाको अस्पताल, आइसियु बेड 20वटा। सशस्त्र प्रहरी अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 100वटा। वीर अस्पताल, आइसियु बेड 20वटा। पाटन अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 70वटा। नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र खरिपाटी, आइसोलेटेड बेड 220वटा। नेपाल प्रहरी अस्पताल, आइसोलेटेड बेड 100वटा। भक्तपुरको तेलकोट स्थित खानेपानी कार्यालय, आइसोलेटेड बेड 60वटा। चङ्गुनारायण स्थित सुकुम्बासी आवासमा आइसोलेटेड बेड 280वटा।
कोरोना भाइरसको संक्रमण हालसम्म नेपालमा नदेखिएकोले त्रसित हुनुपर्ने अवस्था नरहेको भए पनि सचेत रहन सरकारले आग्रह गरेको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।